महत्त्वपूर्ण 80वटा सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। यस भिडियो मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरूसँग सम्बन्धित रहनेछ। सुरु गरौँ। कसलाई कुन विधाको पिता भनेर चिनिन्छ? 1 number father of computer Josh Brown. 2 number father of computer science Charles Babbage. 3 number father of physics Sir Isaac Newton. 4 number father of electricity Michael Faraday. 5 number father of sociology Auguste Comte, France. 6 number father of chemistry Robert Boyle. 7 number father of medicine Hippocrates. 8 number father of genetics John Mendel. 9 number father of microbiology Louis Pasteur. 10 number father of zoology Aristotle. वैज्ञानिक उपकरण र तिनका प्रयोग। वैज्ञानिक उपकरण र तिनका प्रयोग। 11 नम्बर क्यालोरिमिटर, तापको परिमाण नाप्न प्रयोग गरिने यन्त्र। 12 नम्बर अल्टिमिटर, उचाइ नाप्न प्रयोग गरिने यन्त्र। 14 नम्बर सिस्मोग्राफ अथवा सिस्मोमिटर, भूकम्प, ज्वालामुखी र विस्फोटनको कम्पनको मात्रा र उद्गमस्थल पत्ता लगाउने यन्त्र। 15 नम्बर हाइड्रोमिटर, तरल पदार्थको सापेक्षित घनत्व नाप्न प्रयोग हुने यन्त्र। 16 नम्बर पाइरोमिटर, ज्यादै उच्च तापक्रम नाप्ने यन्त्र। 17 नम्बर थियोडोलाइट, लम्बाइ तथा क्षैतिज र ऊर्ध्व कोणलाई नापेर दूरी पत्ता लगाउन प्रयोग गरिने यन्त्र। 18 नम्बर ल्याक्टोमिटर, दुधको शुद्धता नाप्न प्रयोग गरिने यन्त्र। 19 नम्बर सेक्स्ट्यान्ट, कुनै दुई दृश्यात्मक अर्थात् भिजिबल वस्तुबीचको कोणीय दूरी पत्ता लगाउने यन्त्र। 20 नम्बर रेन गज, वर्षाको मात्रा नाप्न प्रयोग गरिने यन्त्र। 21 नम्बर सर आइज्याक न्युटनद्वारा लिखित पुस्तक प्रिन्सिपिया कुन भाषामा लेखिएको थियो? ल्याटिन। 22 नम्बर प्राइमेरी र सेकेन्डरी रङको बारेमा पत्ता लगाउने वैज्ञानिक को हुन्? Sir Isaac Newton. 23 number law of flotation पत्ता लगाउने वैज्ञानिक को हुन्? Archimedes. 24 number father of science भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Albert Einstein. 25 number उत्तरी ध्रुवको माथिल्लो वायुमण्डलको तहमा देखिने चम्किलो प्रकाशलाई के नामले चिनिन्छ? उत्तरी ध्रुवको माथिल्लो वायुमण्डलको तहमा देखिने चम्किलो प्रकाशलाई के नामले चिनिन्छ? Aurora borealis. 26 number Aurora बोरियलिसको सिद्धान्त कोद्वारा प्रतिपादन गरिएको हो? John Dalton. 27 number आणविक सिद्धान्त अर्थात् एटोमिक थ्योरी कोद्वारा प्रतिपादन भएको हो? John Dalton. 28 number Charles डार्विनले the origin of species नामक पुस्तक कहिले प्रकाशन गरेका हुन्? सन् 1859मा। 29 number theory of natural selection नामक प्रसिद्ध पुस्तक कसले प्रतिपादन गरेका हुन्? 29 number theory of natural selection नामक प्रसिद्ध पुस्तक कसले प्रतिपादन गरेका हुन्? Charles Darwin. 30 number आफ्नो नाम बिर्सने वैज्ञानिक को हुन्? Thomas Alva Edison. 31 number genius is 1% inspiration and 99% perspiration यो भनाइ कसको हो? Thomas Alva Edison. 32 number वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? Thomas Alva Edison.
उनलाई हालसम्म सबैभन्दा धेरै वैज्ञानिक आविष्कारहरू पत्ता लगाएको कारण वैज्ञानिकहरूको वैज्ञानिक भनेर चिनिन्छ। 33 नम्बर, थोमस अल्भा एडिसनले गरेका केही महत्त्वपूर्ण आविष्कारहरू सूचीसहित। टेलिग्राफ पहिलो आविष्कार थियो यो थोमस अल्भा एडिसनको। विद्युत bulb, projector, mimeograph, loudspeaker, gramophone, यसलाई फोनोग्राफ पनि भनिन्छ, मोसन पिक्चर क्यामेरा इत्यादि। 34 नम्बर, थोमस अल्भा एडिसनले भौतिक शास्त्रमा नोबेल पुरस्कार कहिले पाएका हुन्? सन् 1904मा। 35 नम्बर, प्रकृतिमा सबैभन्दा धेरै मात्रामा पाइने तत्त्व कुन हो? कार्बन। 36 नम्बर, पृथ्वीमा सबैभन्दा धेरै पाइने धातु कुन हो? आल्मुनियम। 37 नम्बर, वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व कुन हो? नाइट्रोजन 78%। 38 नम्बर, बेन्जिनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? Michael Faraday. 39 number, भूकम्पको तरङ्ग नाप्ने इकाइ रिक्टर स्केल कसको नामबाट राखिएको हो? Charles Richter. उनी सिस्मोलोजिस्ट हुन्। 40 नम्बर, आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई कुन यन्त्रको प्रयोगद्वारा हेरिन्छ? पेरिस्कोप। 41 नम्बर, घाउ पाक्ने तत्त्व ब्याक्टेरिया हो भनेर कसले पत्ता लगाएका हुन्? लुई पाश्चर। सन् 1861मा पत्ता लागेको थियो। 42 नम्बर, इरिक खोप कुन रोगसँग सम्बन्धित खोप हो? रेबिज। 43 नम्बर, म्याडम क्युरी र उनका पति पियरे क्युरीलाई रेडियम पत्ता लगाए बापत कहिले नोबेल पुरस्कार प्रदान गरियो? सन् 1903मा। 44 नम्बर, रेडियमको आविष्कार कहिले भएको थियो? सन् 1898मा। 45 नम्बर, प्रिन्स अफ एक्सपेरिमेन्ट उपनाम कुन वैज्ञानिकको हो? Michael Faraday. 46 number, law of electromagnetic induction सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Michael Faraday. 47 number, law of electromagnetic induction सिद्धान्त माइकल फराडेले कहिले प्रतिपादन गरेका हुन्? सन् 1931मा। 48 नम्बर, वायरलेस टेलिग्रामको आविष्कार गरे बापत मार्कोनीलाई कहिले नोबेल पुरस्कार प्रदान गरियो? सन् 1909 भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। 49 नम्बर, फ्रिजमा हुने ग्यास कुन हो? एमोनिया। 50 नम्बर, प्राथमिक रङ कुन कुन हुन्? रातो, निलो र हरियो। 51 नम्बर, एन्टिजेन नभएको रगतको समूहलाई के नामले चिनिन्छ? नेगेटिभ रक्त समूह। 52 नम्बर, रक्त समूह कति प्रकारका हुन्छन् र ती कुन कुन हुन्? रक्त समूह 4 प्रकारका हुन्छन्। तिनीहरू ए रक्त समूह, बी रक्त समूह, एबी रक्त समूह र ओ रक्त समूह। 53 नम्बर, ओ रक्त समूह भएको व्यक्तिले कुन कुन रक्त समूहको व्यक्तिलाई रगत दिन मिल्छ? ओ रक्त समूहको व्यक्तिलाई मात्र। 54 नम्बर, युनिभर्सल डोनर भनेर कुन रक्त समूहलाई भनिन्छ? ओ ग्रुपको रक्त समूहलाई युनिभर्सल डोनर भनेर चिनिन्छ, किनकि ओ ग्रुपको रगत सबै रक्त समूहको व्यक्तिलाई दिन मिल्छ। 55 नम्बर, युनिभर्सल रिसिभर भनेर कुन रक्त समूहलाई भनिन्छ? एबी रक्त समूह। एबी रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ, किनकि एबी रक्त समूह भएको व्यक्तिले सबै रक्त समूहको व्यक्तिबाट रगत लिन मिल्छ। 56 नम्बर, वायरलेस सिग्नल कसले पत्ता लगाएका हुन्? गुलिल्मो मार्कोनी। 57 नम्बर, रगतलाई ए, बी, एबी र ओ रक्त समूहमा विभाजन गर्ने वैज्ञानिक को हुन्?
कार्ल लेडेस्टेन सन् 1900मा। 58 नम्बर, डिजेल इन्जिनको आविष्कारक को हुन्? Rudolf Diesel. 59 number, photocopy मेसिनको आविष्कार कसले गरेका हुन्? Chester Carlson. 60 number, test tube बेबीको जन्म कुन प्रविधिका आधारमा गरिन्छ? रिकम्बिनेसन डिएनए प्रविधि, डिएनए रिकम्बिनेसन। 61 नम्बर, नेपालमा पहिलो टेस्ट ट्युब बेबीको जन्म कहिले र कहाँ भएको हो? विक्रमसम्म 2061 फागुन 20 गते नेपालमा पहिलो टेस्ट ट्युब बेबीको जन्म भएको थियो। जन्म भएको स्थान ओम अस्पताल। जन्मिने व्यक्ति ओममणि तामाङ। 62 नम्बर, सर्वप्रथम क्लोनिङ टेक्नोलोजीबाट जन्माइएको भेडाको नाम के हो? डली, सन् 1996मा। 63 नम्बर, टेलिस्कोपको आविष्कार कसले गरेका हुन्? ग्यालिलियो ग्यालिली सन् 1609मा। 64 नम्बर, पाइको मान 22/7 भनेर पत्ता लगाउने वैज्ञानिकको नाम के हो? आर्किमिडिज। 65 नम्बर, आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? Sir Isaac Newton. 66 number, यन्त्रयुगका पिता भनेर कसलाई चिनिन्छ? Leonardo da Vinci. 67 number, सूर्यमा 7 रङ हुन्छन् भनेर इन्द्रेणी र वर्णपटबाट पुष्टि कसले गरेका हुन्? Sir Isaac Newton. 68 number, Charles डार्विनको सहयोगी वैज्ञानिक को हुन्? Alfred Russel Wallace. 69 number, क्षयरोग विरुद्धको खोपको आविष्कार कसले गरेका हुन्? Louis Pasteur. 70 number, सबैभन्दा क्रियाशील धातु कुन हो? फ्रान्सियम। 71 नम्बर, समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फ्याथोमिटर। 72 नम्बर, सबैभन्दा कम तापक्रममा पग्लने धातु कुन हो? मर्करी। 73 नम्बर, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? हिलियम। 74 नम्बर, खुर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ? क्याप्टाइसिन। 75 नम्बर, जुनकिरीको पछाडि कुन तत्त्वको कारणले टल्किन्छ? लुसिफेरिन। 76 नम्बर, सबैभन्दा नरम पत्थर कुन हो? बालुवा। 77 नम्बर, सबैभन्दा महँगो धातु कुन हो? रेडियम। 78 नम्बर, ब्रेल लिपिको आविष्कार कसले गरेका हुन्? Louis Braille. 79 number, मानिसको मृत्यु भएपछि अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? कान। 80 नम्बर, चिकित्सा शास्त्रका पिता भनेर कसलाई भनिन्छ? हिपोक्रिटस। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।